धन्यवाद दिन चाहन्छु। अघि मैले नाम गलत पढेछु, गलत भनेछु। शिव श्रेष्ठ सरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोमा न्यौपाने अगाडि बढ्नुमा मिडियाको पनि धेरै हात छ, जस्तै शिव सरको पनि हात छ भन्नुपर्छ। र एकदमै ट्यालेन्ट विद्यार्थीहरू देखेँ मैले यहाँ, एकदम एक्सिलेन्ट उहाँहरूको डान्स। कोसिस हो, कोसिस गर्नुपर्छ, कोसिस नगरी अगाडि बढ्न सकिँदैन। र यस्तो राम्रो बच्चाहरू जन्माउने बुवा आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको योगदान छ। तपाईँहरूले घरमा जति बच्चाहरूलाई टाइम दिनुहुन्छ, त्यति बच्चाहरू पर्फेक्ट हुन्छन्। म पनि मेरो बाबा मम्मी त म साधारण परिवारकोमा हुर्केको एउटा चेली हुँ। म सानोमा मेरो 8 वर्षको उमेरमा गाडीले थिचेर एउटा खुट्टा गयो। त्यसपछि एकदमै दुःख लाग्यो, ला अब म अपाङ्ग भएँ, कसरी अगाडि बढ्ने होला, कसरी देशलाई चिनाउने होला, कसरी रोमा न्यौपाने भनेर चिनिने होला भनेर। तर होइन रहेछ। आज गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि एकदम बेस्ट दिन रह्यो। किनभने आज एउटा खुट्टाले संसार घुमेको छु, सबैको मनमा बसेको छु। र मैले सोचेँ त्यतिखेर, मेरो सोच बर्बाद भएको हो, मेरो सोच कमजोर भएको हो, मेरो शरीर होइन। मसँग जे छ, म एउटा खुट्टा छ, त्यही एउटा खुट्टाले अगाडि बढ्छु र सबैको सामु चिनिने कोसिस गर्छु भनेर आज हिँडेँ। आफ्नो सोच कहिले पनि कमजोर नबनाउनु होला। हामी कमजोर होइन, सोच कमजोर हो। त्यही भएर अगाडि बढ्नुहोला। आफ्नो आफ्नो क्षमता अगाडि निकाल्नुपर्छ हामीले। र आज यहाँ एकदम बच्चाहरू ट्यालेन्ट, उहाँहरूको डान्स, मैले धेरै दुःख गरेँ डान्स सिक्नलाई। मलाई पनि स्टेज देऊ न भनेर मैले मागेँ, तर सबैजना तलदेखि माथिसम्म हेर्थे, यस्तोले के डान्स गर्छ भन्थे। तर मैले हिम्मत हारिनँ। आज पाइनँ त भोलि अवश्य पाउँछु, मैले मेरो कला देखाउने अवसर पाउँछु भनेर कोसिस गरेँ, कोसिस गरेँ, कोसिस गर्दा गर्दै आज धेरै ठाउँमा स्टेज पर्फर्मेन्सको लागि मलाई बोलाउनुहुन्छ। रोमालाई स्टेजमा मात्रै उभिन दिँदा पनि हामीलाई धेरै इन्करेज, मोटिभेट हुन्छ, उहाँलाई स्टेजमा ल्याउनुपर्छ भनेर अहिले आयोजकजीहरूले हरेक महोत्सवमा, हरेक प्रोग्राममा मलाई बोलाउनुहुन्छ। किनभने हिम्मत हो सबभन्दा ठुलो कुरा। मेरो शरीरमा एउटा खुट्टा छैन, तर मेरो मनमा चारवटा खुट्टा छ। म सक्छु भन्ने एउटा हिम्मत छ। म के गर्न सक्दिनँ, म अरूभन्दा एक्स्ट्रा भएर देखाउँछु भनेर म अगाडि बढेँ। स्कुल जाँदा पनि सबैजना हाँस्थे, तर म खुसी हुन्थेँ। आज उहाँहरूले मलाई इन्सल्ट नगरेको भए, उहाँहरूले मेरो खिल्ली नउडाएको भए, त्यो कारणले म आज अगाडि बढेको छु। उहाँहरूले त्यस्तो इग्नोर नगर्नु भएको भए म आज अगाडि बढ्ने पनि थिइनँ। त्यो इख लिएर म अगाडि बढेँ। मसँग सँगै स्कुलमा पढ्ने साथी पनि आएको छ मेरो। म 4 क्लासदेखि हामी सँगै साथी साथी बस्छौँ, पढ्थ्यौँ, झगडा गर्थ्यौँ। सबैले साथ छोडे, तर उहाँले साथ छोड्नु भएन मलाई। रोमा एकदम एक्सलेन्ट भनेर उहाँले जहिले पनि मलाई साथ दिनुहुन्छ। उहाँ पनि मन्टेसरीको ट्रेनर हो। एकचोटि साथी आइज न, प्लिज आइज न। किनभने धेरै मान्छेहरूले बुझ्दैनन्, हामी एउटा डिसेबलको साथ दिनलाई एकदम गाह्रो मान्छन्। तर यो मेरो साथी हो, ऊ पनि टिचर हो। उसको अहिले स्कुल कहाँ छ भन्ने?
गोकर्णेश्वर नगरपालिकामा हाम्रो स्कुल छ। म त्यहाँ as a coordinator, education coordinator plus trainer भएर काम गर्छु। मैले 10 वर्षदेखि नेसनल ट्रेनर भएर नेपालका लगभग 70 जिल्ला भिजिट गरेको छु। रिसेन्टली म डडेलधुरा र सर्लाहीबाटै आएको भर्खरै। Thank you so much.
धन्यवाद। किनभने उसको स्कुलमा मेरो पाठ पढ्छन् स्कुलमा। कति क्लासमा?
क्लास 5मा। यो लोकल करिकुलम जुन गोकर्णेश्वर नगरपालिकाले लगाएको छ, त्यसमा चाहिँ उसको सानो च्याप्टर पनि छ। अब हाम्रो रिसेन्टली यो 25 गते चाहिँ हाम्रो के भन्छ, सिल्भर जुब्ली हुँदैछ। त्यसमा मैले उसलाई इन्भाइट गरिरहेको छु। उसलाई चाहिँ सम्मान गर्ने प्रोग्राम हाम्रो स्कुलमा पनि हामीले राखेका छौँ।
धन्यवाद। तपाईँहरूको मायाले, तपाईँहरूको साथले अगाडि बढ्ने हो। साथै यो किङ्स टाउन स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि यस्तै प्रगति गर्दै जाओस् र यहाँको बच्चाहरूले देशलाई सम्हाल्ने, राष्ट्रलाई सम्मान गर्ने बन्नु, होइन, यही शुभकामना दिन्छु। यहाँको टिचरहरू पनि एकदम मेहनती देखेँ मैले, कस्तो राम्री राम्री हुनुहुँदो रहेछ। मलाई चाहिँ लागेको थियो, हाम्रो टिचरहरू पनि डान्स हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको थियो।
धन्यवाद।
अघि उहाँले डान्सको तारिफ गर्नुभएको थियो, होइन, मलाई एकदमै इच्छा थियो, होइन, तर अब म जानुपर्छ, मेरो मिटिङ पनि छ थोरै। किनभने मैले मुभी पनि गरेको छु, राजेश हमालको बहिनी बनेर खेलेको छु मैदान फिल्ममा। त्यहाँ पनि त्यो सुटिङ गर्दा पनि सबैले मलाई डर लागिरहेको थियो, ला म अपाङ्ग भएँ, मलाई सबैले युनिटले हेला गर्ला भनेर, तर होइन रहेछ। एकदम महानायक राजेश हमालको साथ पाएपछि त कसैले पनि हेला गर्ने त हुनै भएन क्या।
त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो किङ्स टाउन स्कुललाई धेरै धेरै धन्यवाद दिन्छु। साँच्चै नै किङ्स टाउन स्कुलका स्टुडेन्टहरू किङ नै रहेछन्, मैले फिल गरेँ, किङ नै रहेछन्, किङ क्विन। धेरै राम्रो राम्रो, धेरै प्रगति गर्ने हुनेछ यो स्कुलका स्टुडेन्टहरूले र यो स्कुलले र हाम्रो टिचरहरूले। Thank you so much, teacher, thank you so much. सबैजनालाई धन्यवाद।